शिक्षा दिइरहेको छ। र यो हाम्रो त मान्छेको जीवन यति नै बाँच्छु भन्ने अब भीष्म पितामहको जस्तो इच्छा मरण हुँदैन क्या र, हैन? एक दिन फुस्स गइहालिन्छ, बाँचुन्जेल प्रयत्न गर्ने हो। तर हाम्रो जीवनपछि पनि अनन्तकालसम्म यो संस्था त रहिरहन्छ नि। यो संस्थाले त ज्ञानको उज्यालो बाँडिरहन्छ नि, वितरण गरिरहन्छ नि। त्यसो भएको हुनाले यहाँहरूले जे काम गर्नुभएको छ त्यो उदाहरणीय, प्रशंसनीय मात्रै होइन, त्यो अत्यन्तै पवित्र, पुनित र चिरस्थायी पनि छ। यस्तो काममा हामी सबै प्रवृत्त हौँ भन्ने म निवेदन गर्न चाहन्छु। र यो ठाउँमा म आएको बेलामा हजुरहरूले चाहिँ यो क्याम्पसको अवस्था स्थिति यसो देखाउनु भएको थियो। यहाँ यो रेलिङको ठाउँमा बाँस बाँध्नु भएको थियो, त्यो मलाई त एकदम दिमागमा रहिरहेकै छ। अहिले हेरेँ त्यहाँ फलामको चाहिँ पाइप चाहिँ जोडिसक्नु भएको छ र भवनको अभाव भएको कुरा राख्नु भएको थियो। त्यो अभावलाई पूर्ति गर्न, पुरा गर्न थोरै पनि यदि बल मद्दत पुग्यो भने मलाई लाग्छ त्यो सकारात्मक नै हुनेछ। र मेरो सानो प्रयत्न, सिन्धुमा बिन्दु जस्तो प्रयत्न चाहिँ सार्थक भएको अनुभूति मलाई हुनेछ। म यहाँहरूले सिर्जना गरेको माध्यम हुँ। म अशोक राई यो सडकमा लखर लखर आफ्नो पोका आफ्नो सुझेर झुन्ड्याएर हिँडिरहेको हुन्थेँ यदि यहाँहरूले मलाई आफ्नो विश्वासको मत दिएर सांसद नबनाउनु भएको भए। हामी सबै सांसदहरूको, सबै नेताहरूको यही नै यथार्थ हो, जीवनको यथार्थ यही नै हो। जनताहरू सूर्य जस्तो, घाम जस्तो, जसको आफ्नै उज्यालो हुन्छ। नेताहरू चाहिँ चन्द्रमा जस्तो, जुन जस्तो, जसको आफ्नो उज्यालो हुँदैन। जुन सूर्यको उज्यालो सापटी लिएर उज्यालिन्छ, प्रकाशित हुन्छ। जुनको आफ्नो उज्यालो हुँदैन। यहाँहरूलाई थाहा होला, विज्ञान पढ्ने धेरै भाइ बहिनीहरूलाई थाहा हुन्छ। हामी नेताहरू चाहिँ जुन जस्तो मात्रै हो। जनताको शक्ति, जनताको उज्यालो, जनताको प्रकाश प्राप्त गरेपछि अनि त्यो परावर्तित हुँदाखेरि हामी उज्यालो देखिने हो, होइन? त्यसो भएको हुनाले तपाईँहरूकै उज्यालोले म प्रकाशित व्यक्ति हुँ। अशोक कुमार राई गणतन्त्रको शिक्षा मन्त्री हुने अवसर यहाँहरूले नै मलाई दिनुभयो र मैले केही गर्ने प्रयत्न गरेँ, कोसिस गरेँ। जबसम्म एक वर्ष जति मैले शिक्षा मन्त्रालय सम्हालेँ र जबसम्म शिक्षा मन्त्रालयमा म रहेँ, मैले इमान्दारीपूर्वक काम गर्ने चेष्टा गरेँ र केही नयाँ गरौँ, केही बिग्रिएकोहरूलाई सुधारौँ भन्ने कोसिसमा म रहेँ। त्यो बेलाका शिक्षा सचिव, त्यो बेलाका शिक्षा मन्त्रालयका कुनै पनि अधिकृतलाई यहाँहरूले भेटेको बेला सुटुक्क अन्तर्वार्ता लिए हुन्छ, अशोक राईले कस्तो काम गरेको थियो, काम गर्न खोजेको थियो कि थिएन, अथवा बिगार्न मात्रै खोज्यो कि बदमासी गर्यो कि भन्ने कुरा होइन। मैले त अब राम्रै गरेँ भनौँला, होइन? यहाँहरूले यसो क्रस चेक गरे हुन्छ। अब आज अलिकन समय चाहिँ गडबड भएकै हो, असुविधाका लागि म क्षमा प्रार्थना गर्छु यहाँहरूसँग। म छड्केमा परेँ, छड्केमा परियो भने, छड्के खुट्टामा लाग्यो भने के हुन्छ भने हिँडाइको गति होइन बडा धीमा हुन्छ नि। अब यहाँनिर आदर्श हाई स्कुलमा पनि पुग्न पर्ने एउटा कार्यक्रम बिचमा सरहरूले राख्नुभयो, साथीभाइहरूले, हाम्रो वडा अध्यक्षज्यूहरूले राख्नुभयो। अब जनताको मान्छे यहाँ पनि आइज हेर्दै भनेपछि म आउँदिनँ भन्नु भएन, त्यहाँ मात्रै जाने हो, यहाँ होइन भन्नु पनि भएन। हामी एकदम युरोपेली स्तरमा पनि पुगिसकेका छैनौँ। त्यसो भएर अब त्यहाँ पनि अब पस्नै पर्यो, किनभने त्यो पनि मेरो ठाउँ हो, मेरो आफ्नो कार्यक्षेत्र हो, जिम्मेदारीको चाहिँ क्षेत्र हो भनेर पसियो। पसेपछि अलिकति बोल्न पर्ने भयो। बोलेपछि कस्तो हुन्छ भने भाषण तपाईँको बस्ने चौतारो फेला परिँदैन, जथाभावी बस्नु मन लाग्दैन भने जस्तो बोल्दा बोल्दै सिद्ध्याउने ठाउँै फेला पर्दैन क्या तपाईँको। बोल्दै गयो बोल्दै गयो, लम्बिँदै जान्छ, अलिकति लामै बोलिहाल्यो। अब खानासाना खाँदाखेरि निश्चय नै एक घन्टा चाहिँ 2 घन्टा झन्डै चाहिँ ढिलो भयो।
त्यसले गर्दाखेरि यहाँहरूलाई निश्चय नै असुविधा भयो होला, क्षमा गर्नुहोला। मैले यहाँहरूसँग क्षमा प्रार्थना गरेँ। अब जहाँसम्म मान्छेको कुरा गर्नुभयो, अब निश्चय नै वक्ता पूर्ववक्ता मित्रहरूले प्रश्न पारिसक्नुभयो, मेरो त्यसमा सहमति छ। किनकि सङ्ख्या ठुलो हुँदैमा त्यो चाहिँ नि तपाईँलाई गुणवत्तायुक्त हुन्छ भन्ने कुरा होइन। यो चाहिँ नि चुनावी सभाको शक्ति प्रदर्शन पनि होइन। यो त शिक्षालाई बुझेका आदरणीय व्यक्तित्वहरूको चाहिँ आज यहाँ चाहिँ उपस्थिति हो। त्यही अपेक्षा गर्नुभयो थियो होला आयोजक मित्रहरूले। जति उपस्थित हुनुभएको छ यो नै मेरो निम्ति त धेरै भइसक्यो, हैन? यो चाहिँ नि हुनपर्ने जतिभन्दा धेरै गुणा बढी नै छ। त्यसमा पनि एकदमै गुणवत्तायुक्त व्यक्तित्वहरू यहाँ उपस्थित हुनुहुन्छ भन्ने कुरा आइसकेपछि त अझै मैले चाहिँ नि आफूलाई धन्य सम्झिनु पर्ने हुन्छ। आजको मेरो दिन चाहिँ सुदिन, दिन मात्रै होइन, सुदिनमा रूपान्तरित भएको, सुयोगमा रूपान्तरित भएको मैले अनुभव चाहिँ गरेको छु। अब यो 1 करोड रुपियाँ निर्वाचन क्षेत्र विकास कार्यक्रम अन्तर्गतको पैसा मेरो अनुरोधमा सरकारले राखिदिएको। यो पैसा तपाईँहरूकै पैसा हो, तपाईँहरूकै पैसा तपाईँहरूकै लागि आएको। त्वदीयं वस्तु गोविन्दम तुभ्यमेव समर्पितम, होइन? हे गोविन्द, यहाँले दिनुभएको वस्तु यहाँलाई यहाँमै समर्पित गरेँ। त्वदीयं वस्तु गोविन्दम तुभ्यमेव समर्पित। यो हजुरहरूलाई नै, हजुरहरूकै पैसा हो। यो सरकारले चलाउने ढिकुटी भनेको त सबै जनताको पैसा हो नि। हामीलाई मात्रै अलिकति भ्रम हुन्छ कहिलेकाहीँ, यो मन्त्रीले दियो भन्छौँ, अनि यो माननीयले दियो भन्छौँ, यो सरकारले दियो भन्छौँ। त्यो सरकारको ढिकुटीमा पैसा चाहिँ तपाईँ हामीले जम्मा गरे हो नि, हामीले तिरेको ट्याक्स हो, हामीले तिरेको रकम कलम हो, हामीले तिरेको भन्सार हो, होइन, भन्सार महसुल हो। त्यो पैसा जम्मा भएको चाहिँ नि सरकारले परिचालित गर्ने हो। त्यो पैसा यहाँहरूको बिचमा आएको छ। यो यहाँहरूकै वस्तु यहाँहरूमै समर्पित गरिएको हो। अब यस्तो धेरै ठाउँहरू नै छन्। यहाँहरूले भन्नुभयो जिम्मेदारीको हिसाबले म निर्वाचन क्षेत्र नम्बर 1 सुनसरी भरिको म औपचारिक रूपमा प्रतिनिधि भए पनि अनौपचारिक रूपमा एउटा राजनीति गर्ने मान्छेको हिसाबले देशैभरिको चाहिँ के छ भन्दाखेरि नेपाली जनताहरूको पनि मैले जिम्मेदारी बोक्नुपर्छ, मैले उहाँहरूको हितको निम्ति पनि सोच्नुपर्छ। त्यसो भएर अब यसपटक एउटा सानो अंश यहाँ आएको छ, तर हाम्रो खरिद ऐन, सार्वजनिक खरिद ऐन अलिक खराब छ, त्यसलाई सुधार्नुपर्छ भन्ने कुरामा सबै दलका नेताहरू सहमत हुनुहुन्छ, सुधार्न सकिएको छैन। 1 करोड बजेट आयो, 58 करोडको काम हुन्छ, के अरे 58 लाखको काम हुन्छ भनेपछि कहीँ त त्रुटि छ नि तपाईँको, यसलाई सुधार्नुपर्ने आवश्यकता छ। दुनियाँको चलन कस्तो हुँदो रहेछ भने इन्जिनियरले इस्टिमेट गरेपछि 1 करोडको योजना इस्टिमेट गर्यो भने त्यो 1 करोडमा एक पैसा पनि घटाउन पाइँदैन, एक पैसा पनि घटाउन पाइँदैन है। अब त्यसो भए ठेक्का केलाई लगाउने त भन्दाखेरि ठेक्का चाहिँ ठेकदारले नाफा कति माग्छ, सबभन्दा कम्ती नाफा जसले माग्छ त्यसलाई चाहिँ नि ठेक्का दिने। 1 करोडको काम म गर्छु, इन्जिनियरले भनेका चाहिँ अनुसारको क्वालिटी म मेन्टेन गर्छु, त्यो समयमा मैले बुझाउँछु, मलाई 5% नाफा चाहिन्छ भन्छ कसैले, कसैले 7% भन्छ, कसैले 10% भन्छ, कसैले 15% नाफा चाहिन्छ भन्छ। हो, त्यो नाफामा चाहिँ ठेकदारलाई कति, कुन ठेकदारले कति कम नाफामा चाहिँ ठेक्का लिन खोज्यो त्यसलाई हेर्ने हो सरकारले। ठेकदार पनि मर्नु हुँदैन, उसले पनि व्यवसाय गर्ने हो, उसले पनि नाफा कमाउनु पर्छ भन्ने मान्यताबाट प्रेरित भएर कानुनहरू बनेका छन्। संसारको धेरै विकसित मुलुकहरूका कानुनहरू यी हुन्। तर जुन काम हो, जति काम हो, जुन समयमा सिद्ध्याउनु पर्ने हो र जुन गुणस्तरको बन्नुपर्ने त्यो त्यही गुणस्तरको त्यही समयमा त्यति नै काम सक्ने गरी काम हुनुपर्छ भन्ने छ। हाम्रो कस्तो छ, इन्जिनियरले 1 करोडको योजना इस्टिमेट गरे हुन्छ अनि 70 लाखमा लिन पाइन्छ, 30-33% घटेर चाहिँ हाल्न पाइन्छ भने ऐनमा खराबी भयो नि। ऐन कस्तो भयो भने कि इन्जिनियर फटाओ कि ठेकदार फटाओ भन्ने खालको चाहिँ भयो।
यदि त्यो 70 लाखमा बन्ने काम थियो भने इन्जिनियरले किन 1 करोडको एस्टिमेट गरेको? होइन, 1 करोड खर्च नगरिकन त्यो काम सम्पन्न हुँदैन, गुणस्तर चाहिँ कायम हुँदैन भने कसरी 70 लाखमा चाहिँ ठेक्का लाग्यो? त्यसकारण हाम्रो कानुनमा दोष छ, सार्वजनिक खरिद ऐनमा दोष छ।